हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमा आउँछौँ। नमस्कार, म एलिसा अर्याल। सुरु गरौँ हेडलाइन्सबाट। सभामुखले बोल्न नदिएपछि संसदमै कपडा खोलेर अमरेश सिंहले जनाए विरोध। अनुशासित र मर्यादित नभए कारवाही हुने सभामुखको चेतावनी। ढाका कुमार श्रेष्ठको रिटमा तत्काल कारवाही कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। छलफल गर्न दुवै पक्षलाई बोलाइयो। आर्थिक वृद्धि दर झर्नुको जिम्मेवारी गठबन्धन सरकारले लिनुपर्ने एमाले सांसद पौडेलको भनाई। मौद्रिक नीतिबाट अगाडि जान्छु भन्नु गलत भएको डाक्टर वाग्लेको टिप्पणी। कोशी प्रदेशको पुनः नामाकरणको माग गर्दै आन्दोलनको कार्यक्रमहरू घोषणा। प्रदेश सांसदहरू र शीर्ष नेताहरूलाई भूमिमा बहिष्कार गर्ने उल्लेख। र साफ च्याम्पियनसिपमा मध्यपूर्वको लेबनान पनि सहभागी हुने। लेबनानलाई प्रतियोगितामा सहभागी गराउने साफको निर्णय। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले प्रतिनिधि सभा बैठकमा आफ्नो कपडा खोलेर विरोध जनाएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको सुरुमै बोल्नका लागि हात उठाएका सांसद सिंहले बोल्न समय पाएका थिएनन्। सांसदहरू सिंह र प्रेम सुवालले आकस्मिक समयमा बोल्नुपर्ने माग गर्दै हात उठाएका थिए। तर सभामुखले बैठकमा आकस्मिक समय र विशेष समय नरहेको र बैठक नियमित कारवाहीमा जाने भनेसँगै सांसद सिंहले आफ्नो सर्ट र भित्री गन्जी खोली विरोध जनाएका हुन्।
माननीय सदस्य, म तपाईँलाई हाम्रो नियमावलीको नियम 21 को खण्ड घ आकर्षित गर्न चाहन्छु। माननीय सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्।
त्यससँगै संसदमा अन्य दलका सांसदहरूले समेत बोल्न पाउनुपर्ने माग उठाएका थिए। तर सभामुख देवराज घिमिरेले सांसद सिंहलाई अशिष्ट, अश्लील, अपमानजनक व्यवहार नगर्न अनुरोध गरे भने प्रतिनिधि सभा नियमावलीको नियम 3 अनुसार चल्न आग्रह गरे। अनुशासित नभए सांसद सिंहमाथि अन्य कारवाही हुने चेतावनी पनि सभामुखले दिए।
नियमावलीको नियम 30 अन्तर्गत बैठकमा यस्तो खालको व्यवहार नदेखाउनको लागि चेतावनी दिइसकेको छु। तपाईँ ठाउँमा आएर बसेर अनुशासित हुनु भएन भने तपाईँमाथि थप अन्य कुराहरू हुने कुराको जानकारी गराउन चाहन्छु।
यसैबीच स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आफूले प्रचारबाजीका लागि मात्र प्रतिनिधि सभा बैठकमा कपडा नखोलेको प्रष्टीकरण दिएका छन्। उनले पत्रकारहरूसित सभामुखलाई समय नपाए प्रोटेस्टको अन्तिम लेभलसम्म जाने शब्दमै भनेको जानकारी गराए। सांसद सिंहले समय नपाएपछि कपडा खोलेर विरोध जनाएको र आफ्नो लागि सदन निवस्त्र भएको, जनताको लागि सदन निवस्त्र भएकाले आफूले त्यसको विरोधका लागि कपडा खोलेको उनको जवाफ छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंह अर्धनग्न बनेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद सिंहले आकस्मिक समय माग गरे तापनि सभामुखले समय नदिएपछि त्यसको विरोधमा उनले सर्ट र गन्जी खोलेर विरोध जनाएका हुन्। प्रतिनिधि सभाको बैठकमा सांसद सिंह अर्धनग्न भएपछि सामाजिक सञ्जालमा विभिन्न किसिमका टिक्का टिप्पणीहरू सुरु भएका छन्। सोही विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचारहरू अबको क्रममा।
बसन्त घिमिरे लेख्छन्, अमरेश कुमार सिंह नाङ्गिएका होइनन्, संसद र त्यसमा उपस्थित मान्छेहरूको यथार्थ चित्रण गरेका हुन्। शरीर कपडाले ढाकेर के गर्नु, अधिकांश सांसद नाङ्गै छन्। उनका सोच, विचार, चरित्र र व्यवहारले। यस्तै सुमन नेवाको भनाइ छ, इमान्दार अनि नैतिकताको धज्जी उडेको सांसद भवनबाट निस्केर अब बेइमान अनि अनैतिकहरूलाई यो देशबाट नै खेदाउन जरुरी भइसक्यो। त्यस्तै केशव पाण्डे लेख्छन्, सभामुखले समय नदिएपछि त्यसको विरोधमा उनले सर्ट र गन्जी खोलेर विरोध जनाए।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले संसदमा अभद्र व्यवहार गरेको होइन, आफूलाई बोल्न समय नदिएको भन्दै बैठक सुरु हुनासाथ कपडा खोलेर विरोध गरेका हुन्। असभ्य व्यवहार नदेखाउन चेतावनी दिने सभामुखले 5 मिनेट समय दिए नि हुने। यता रूपक साउदको भनाइ छ, कानूनी राज्यमा सबै समान हुनुपर्छ, तर कोही भिआईपीको श्रीमतीहरू र भिआईपी मान्छेहरू भुटानी शरणार्थी प्रकरणमा दोषी ठहरिए पनि उन्मुक्ति पाउने जुन परिपाटी छ, यसको लागि स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नाङ्गो हुनु ठिकै गरेका छन्। त्यस्तै भरत बहादुर सापकोटा लेख्छन्, भ्रष्ट अपराधी र हत्याराहरू विरुद्धको एउटा भाषा हो, किनकि अपराधतन्त्रमा सभ्यता र शालीनताले काम नगर्ने भयो। एउटा सांसदले मात्र होइन, धेरै सांसद र प्रत्येक नेपाली जनता यसरी नै उठ्नु पर्दछ मुलुकमारा अपराधीहरू विरुद्ध। अमरेशजीलाई धन्यवाद। यता राजु काफ्लेको भनाइ छ, जुन स्थानमा जे गरेका छन् सही गरेका छन् माननीय अमरेश कुमारले। त्यो ठाउँमा जाने 25-30% संख्या बाहेकका तमाम सिकारी, तस्करी, घुसखोरी, कमिसनखोरी, चोर फटाहरूको क्लब हो। नाङ्गो नाच देखाउने नाट्यशाला नै हो यो भूमि। यो हदैसम्मको हरकत होइन भन्छु म त। त्यसैगरी केशव विष्ट लेख्छन्, उहाँको विरोध गर्ने शैली मलाई मन पर्यो। ठूला ठूला राजनीति दलका नेताहरूले देशमा भ्रष्टाचार गरेर देशलाई कंकाल, खोक्रो र नाङ्गै बनाएको अवस्थामा एकजना आशा लाग्दो स्वतन्त्र सांसदलाई बोल्न समय पनि नदिनु भनेको सरकार सांसदप्रति गैर जिम्मेवार छ भन्ने बुझिन्छ। उहाँको अर्धनग्न शरीरले देश पनि अर्धनग्न अवस्थामा उन्मुख छ भन्ने संकेत गर्छ।
सोमबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा सभामुखले बोल्न नदिएपछि स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सर्ट र गन्जी खोलेर विरोध गरेका छन्। उनको यस कार्यप्रति सांसदहरूले सांसद सिंहको स्वास्थ्य जाँच गराउन माग गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य अच्युत प्रसाद मैनालीले प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहको स्वास्थ्य जाँचको माग गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै सांसद मैनालीले सांसद सिंहको स्वास्थ्य जाँचको माग गरेका हुन्। सांसद सिंहले आकस्मिक समयमा बोल्न नपाएको भन्दै आफ्नो सर्ट र गन्जी खोलेर विरोध जनाएका थिए। त्यस्तै उनले बारा जिल्लामा हात्तीले बालीनाली र घर नष्ट गरेको भन्दै सम्बन्धित निकायसँग हात्ती नियन्त्रण र व्यवस्थापन गर्न माग गरे।
संसदमा जे गतिविधि देखा परेको छ, म मान्य सदस्यको स्वास्थ्य जाँचको माग गर्दछु र मानव आतंक चलिरहेको यो सेरोफेरोमा म हात्ती आतंकको विषय यहाँ उठाउन गइरहेको छु। बारा जिल्ला कोल्हवी नगरपालिकामा करिब एक हप्तादेखि हात्तीले बालीनाली घर नष्ट गरेको छ। गनिमत छ कि आजसम्म मानव क्षति हुन सकेको छैन। सम्बन्धित निकायलाई संवेदनशील हुन हात्ती नियन्त्रण र व्यवस्थापनको लागि माग गर्दछु।
प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले भ्रष्टाचारको छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा निष्पक्ष, पारदर्शी, स्वतन्त्र र सर्वाधिकार सम्पन्न आयोग गठन गर्न माग गरेका छन्।
अहिले यो भ्रष्टाचारको काण्डमा कमसेकम यो काण्डलाई छानबिन गर्ने पक्षको पनि नाम चाहिँ सार्वजनिक रूपले कहीँ कहीँ आएकोले भूतपूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा निष्पक्ष, पारदर्शी र स्वतन्त्र सर्वाधिकार सम्पन्न आयोग गठन गरेर यसलाई चाहिँ निश्चित टुङ्गोमा।
त्यसैगरी प्रतिनिधि सभा सदस्य आसमा कुमारी चौधरीले कृषकलाई बिउ बिजन र मल सहजै पाउने व्यवस्था गर्न माग गरिन्। उनले भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराइन्।
भूमिहीन सुकुम्बासीको समस्याको समाधान तत्काल गर्नुपर्छ भन्ने सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य असीम शाहले नक्कली भुटानी शरणार्थी प्रकरणमा जनताले बुझ्ने गरेर पारदर्शी ढंगले अनुसन्धान हुनुपर्ने माग गरेका छन्। उनले सो प्रकरणमा खुट्टा नकमाउन सरकारलाई आग्रह गरे।
दर्शकको लागि चलचित्र बनाउँदैछौँ भने दर्शकले बुझ्ने गरेर चलचित्र बन्नुपर्छ। त्यसै गरी जनताको लागि प्रदर्शनमा ल्याउन लागि यो भुटानी शरणार्थीको फिल्म जनताले बुझ्ने गरेर पारदर्शी ढङ्गले अनुसन्धान हुनुपर्छ, खुट्टा नकमाइयोस्। चलचित्रमा लगानीकर्ताको प्रलोभनमा परी उसको अनुकूल कथामा परिवर्तन गरियो भने चलचित्र डुब्छ। त्यसै गरी यहाँ पनि सरकारको कोही लगानीकर्ताको प्रलोभनमा नपरोस्। शङ्कास्पद नेतृत्व, बिचौलिया, कर्मचारी जो कोहीको भूमिका पनि स्पष्ट छानबिन गरियोस्।
प्रतिनिधि सभा सदस्य ईश्वरी घरतीले तिनै तहका जनप्रतिनिधि, शिक्षक, कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका छोराछोरीलाई अनिवार्य सामुदायिक विद्यालय र सरकारी क्याम्पसमा भर्ना गर्ने नीति बनाउन माग गरिन्।
के हाम्रो देशका प्रधानमन्त्री, मन्त्री, सांसद, महत्त्वपूर्ण र सार्वजनिक पद धारण गरेका उच्च पदस्थ व्यक्ति र कर्मचारीका छोराछोरी अझ नाति नातिना सामुदायिक विद्यालयमा भेटिन्छन्? म दावाका साथ भन्छु, अधिकांशका भेटिँदैनन्। त्यसैले नेपालको शिक्षा साँच्चीकै गुणस्तरीय बनाउनु हो भने सबैभन्दा पहिला तीन तहका जनप्रतिनिधि, शिक्षक, कर्मचारी र सार्वजनिक पद धारण गरेका छोराछोरीहरूलाई सामुदायिक विद्यालय र सरकारी क्याम्पसमा अनिवार्य भर्ना गर्ने नीति बनाउनको निम्ति म जोरदार माग गर्दछु।
शून्य समयमा बोल्ने अन्य सांसदहरूले पनि समसामयिक विषयमा र आफ्नो क्षेत्रको विकास निर्माणको कामहरूको सम्बन्धमा आफ्नो धारणा राखेका थिए।
सरकारले प्रस्तुत गरेको आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा सदनमा छलफल भएको छ। बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा राष्ट्रिय सभा सदस्यहरूले विभिन्न टिप्पणी गरेका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकारले प्रस्तुत गरेको बजेटका सिद्धान्त र प्राथमिकता नागरिकको आँखामा छारो हाल्नका लागि ल्याइएको जस्तो भएको बताएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा सरकारले आइतबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा छलफलमा सहभागी हुँदै उनले सिद्धान्त र प्राथमिकता विरोध गर्नुपर्ने र समर्थन गर्नुपर्ने कुनै ठाउँ नरहेको जिकिर गरे। उनले बजेटका सिद्धान्त र प्राथमिकतामा गर्छौं र हुनेछ बाहेक अन्य नभएको बताए। गौतमले बजेटका सिद्धान्त र प्राथमिकता लागू गर्ने हो भने 45 खर्बभन्दा कम रकमले नहुने स्पष्ट पारे। उनले राज्य व्यवस्था परिवर्तन भए पनि शासकीय स्वरूप परिवर्तन हुन नसक्दा जनताले मार खेपिरहनु परेको उल्लेख गरे। सदस्य गौतमले दुई दुई महिनामा सरकार परिवर्तन गर्नु लज्जास्पद भएको उल्लेख गर्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जान आवश्यक रहेको बताए।
शासकीय स्वरूप उही छ, आर्थिक व्यवस्था त्यही छ, सामाजिक व्यवस्था त्यही छ, केही पनि परिवर्तन भएको छैन। जबसम्म त्यसमा परिवर्तन गर्ने काम गर्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। दुई दुई महिनामा सरकार परिवर्तन गर्ने लाज पर्दो यो व्यवस्था, यो संसदीय व्यवस्था सबभन्दा ठुलो हाम्रो देशलाई बर्बाद गर्ने व्यवस्था भनेको संसदीय व्यवस्था हो। त्यो 15 सालमै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली लागू गरेको भए राजा फालेर आज हामी अमेरिकाभन्दा अगाडि हुन्थ्यो, स्विजरल्यान्डभन्दा अगाडि हुने थियो।
यसैबीच राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले जनशक्तिको सही उपयोगका लागि छुट्टै मन्त्रालय बनाउनु पर्ने माग गरेकी छन्। सरकारले प्रस्तुत गरेको आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा सदनमा छलफलमा सहभागी हुँदै सोमबार उनले यस्तो माग गरेकी हुन्। उनले नेपालमा पर्याप्त जनशक्ति रहेको र त्यसको सही उपयोग गर्न आवश्यक रहेको बताउँदै जनशक्तिको सही उपयोगका लागि छुट्टै मन्त्रालय चाहिने बताइन्। उनले तत्काल मन्त्रालय बनाउन नसके स्वास्थ्य मन्त्रालयको छुट्टै विभागका रूपमा भए पनि स्थान दिनुपर्ने आवश्यकता रहेको बताइन्।
यति धेरै हामीसँग जनशक्ति छ। अहिले कस्तो छ भने काम खोज्नेलाई काम छैन, कामदार खोज्नेलाई कामदार छैन, के मिलिरहेको छैन, हामीसँग भएको स्किल मिलिरहेको छैन। हामीसँग कतिवटा केमा चाहिँ स्किल युक्त व्यक्तिहरू चाहिन्छ, कस्ता खालका मान्छेहरू चाहिन्छ, कहाँनिर काम छ, यसको लागि ठुलो लेखाजोखा गर्न जरुरी छ र त्यसको लागि ह्युमन रिसोर्स हेर्ने, छुट्टै जनशक्तिको योजना बनाउने, जनशक्तिलाई चाहिँ स्किल दिने, जनशक्तिको भरण पोषण गर्ने खालको मन्त्रालय चाहिन्छ।
उनले जलवायु परिवर्तनको प्रकोपलाई रोक्न पुँजी वृद्धि गर्न जरुरी रहेको बताउँदै इन्धनको आयातका कारण बजेट घाटा भएको भन्दै विद्युतीय ऊर्जाको बढी प्रयोग गर्ने कुरामा बजेटमा प्राथमिकता हुनुपर्ने बताइन्। यता राष्ट्रिय सभा सदस्य कमला पन्तले 500 र 1000का नोटलाई प्रतिबन्ध लगाउनु पर्ने माग गरेकी छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा बोल्दै उनले अर्थतन्त्र उकास्नका लागि 500 र 1000का नोटहरू प्रतिबन्ध लगाउनु पर्ने बताइन्।
सेयर बजार चाहिँ स्तब्ध छ अहिले, यो चाहिँ छँदै छैन सेयर मार्केट। अनि पैसा कहाँबाट आउँछ? पैसा कि कसैको घरमा बोरामा बाँधेर राखेको छ कि सेयर मार्केटले एब्जर्ब गरेर बसेको छ? र बोरामा बाँधेका पैसाहरूलाई 500 र 1000को नोटलाई ब्यान गरौँ अर्थमन्त्रीज्यू, यदि हामीले समस्या बुझेका छौँ र सकिन्छ र हिम्मत छ भने, यति गर्यो भने हामी यो पलायन हुँदै गएको अर्थतन्त्रबाट हामी जहिले पनि सिङ्गापुर के हो श्रीलङ्का भनेका छौँ, के भनेका छौँ, गुनासो गरेका छौँ, तर काम गर्न बसेको ठाउँको मान्छेले गुनासो गर्ने होइन।
सदस्य पन्तले मौद्रिक नीतिको समीक्षा गर्दा राष्ट्र बैंकले सधैँ नकारात्मक मात्रै किन गर्छ भन्ने कुराको खोजी गर्न आवश्यक रहेको समेत बताइन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कारवाहीमा परेका ढाका कुमार श्रेष्ठको रिटमा सर्वोच्च अदालतले तत्काल कारवाही कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। पार्टीले गरेको कारवाही तत्काल कार्यान्वयन नगर्न आदेश जारी भएको हो।
न्यायाधीश दिलप्रसाद श्रेष्ठको इजलासले श्रेष्ठको रिटमाथि सुनवाई गर्दै रासोपालाई तत्काल कारवाही कार्यान्वयन नगर्न र कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चले श्रेष्ठको सांसद पद विवादको अन्तरिम आदेशबारे छलफल गर्न जेठ 5 गते सबै पक्षलाई बोलाएको छ। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रकम माग गरेको अडियो सार्वजनिक भएपछि रासोपाले सांसद र पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। उनले आफूमाथि आफूलाई फसाउन षड्यन्त्र भएको भन्दै अदालतबाट क्लिन चिट लिएर आउने दावी गर्दै रिट दायर गरेका थिए। रासोपाले गरेको कारवाही सदर गर्दै सभामुख देवराज घिमिरेले उनको पद रिक्त भएको संसदमा जानकारी गराइसकेका छन्। तर पार्टीबाट ढाकाको ठाउँमा बिन्दवासिनी कंसाकार समानुपातिक सांसद नियुक्ति भइसकेकी छन्। कंसाकारले आयोगमा पुगेर प्रमाणपत्र समेत लिइसकेकी छन् भने उनको शपथ ग्रहण भने हुन सकेको छैन। यो आदेशले ढाकाको सांसद पद तत्काललाई थमौती हुन्छ वा हुँदैन भन्ने अन्यल देखिएको छ। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै सांसदहरूले आफ्नो धारणा राखेका छन्। नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले आगामी आर्थिक वर्षको बजेटको मुख्य उद्देश्य उत्पादन रोजगारी वृद्धिमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। यसैगरी नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वृद्धि दर झर्नुको जिम्मेवारी गठबन्धन सरकारले लिनुपर्ने बताएका छन्।
नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकारले आगामी आर्थिक वर्षको बजेटको मुख्य उद्देश्य उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित हुनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै उनले सरकारले आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक विकासको आधार तयार हुन नसक्ने बताए। उनले स्रोतमा आएको संकुचनका कारणले सरकारलाई हौसिएर बजेट बनाउने सुविधा नभएको बताए। सांसद कार्कीले अर्थतन्त्रमा देखिएका समस्या र चुनौती रहेको अवस्थामा लोकप्रिय नभएर यथार्थपरक बजेट मुलुकलाई आवश्यकता रहेको बताए।
कफी छ, चिया छ, जडीबुटी छ, अदुवा छ, अलैँची छ, यी सबैलाई 5 वर्षभित्रमा निर्यात गर्ने देशको रूपमा हामीले नेपाललाई उभ्याउनु पर्दछ। त्यस दिशामा अहिलेको बजेट केन्द्रित हुनुपर्छ।
यसैबीच नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 6.5% सम्म पुगेको आर्थिक वृद्धि दर 1.86% झर्नुको जिम्मेवारी गठबन्धन सरकारले लिनुपर्ने बताएका छन्। छलफलमा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले 2074 अघि औसतमा 4%मा रहेको आर्थिक वृद्धि दर 2074 देखि 2076 सम्म 3 आर्थिक वर्षमा औसतमा 6.5% हाराहारीमा रहेको बताए। चालु आर्थिक वर्षमा 7 वा 8% हुँदै डबल डिजिटमा पुग्नुपर्ने अहिले 1.86% पुग्ने प्रक्षेपण हुनुको जिम्मेवारी कसले लिने भन्दै सरकारलाई प्रश्न गरे। उनले केन्द्रीय तथ्याङ्क विभागले 1.86% आर्थिक वृद्धि हुने प्रक्षेपण गरे पनि चालु आर्थिक वर्षको अन्त्यसम्म त्यो पनि पूरा नहुने आशंका व्यक्त गरे। सांसद पौडेलले देश आर्थिक मन्दी, आर्थिक संकट हुँदै फेलियर कन्ट्रीतर्फ जान लागेको बताए। उनले गत वर्षको यही समयमा अहिले संकलन भएको राजस्व 13%ले कम भएको भन्दै राजस्व परिचालन निकै लाजमर्दो अवस्था रहेको बताए। उनले गत वर्षको यही समयमा अहिले संकलन भएको राजस्व 13%ले कम भएको भन्दै राजस्व परिचालन निकै लाजमर्दो अवस्था रहेको बताए। उनले गत आर्थिक वर्षको यो अवधिमा 8 अर्ब 17 अर्ब राजस्व संकलन भएकामा चालु आर्थिक वर्षको सोही अवधिमा 7 खर्ब 8 अर्बमा मात्रै सीमित रहेको बताए।
लक्ष्यको तुलनामा 50% कम भएको मात्रै होइन सभामुख महोदय, गत वर्ष यही समयमा सङ्कलन भएको राजस्वको तुलनामा यो वर्ष सङ्कलन भएको राजस्व 13%ले कम छ। गत वर्षभन्दा 13%ले कम छ। यो वर्षको लक्ष्यको तुलनामा 50%ले कम छ र गत वर्षको तुलनामा हामी 13%ले कम छौँ।
छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2080-81 मा बजेटको सिलिङ नघटाउन सरकारलाई आग्रह गरेका छन्। सांसद पौडेलले करको दायरामा वृद्धि गरेर र सहुलियतमा ऋण लिएर भए पनि बजेटको सिलिङ घटाउनु नहुने बताए।
सम्माननीय सभामुख महोदय, यहाँ माननीय अर्थमन्त्रीजी हुनुहुन्छ, बजेटको सिलिङ निकै घटाउनेतिर नसोच्नको निम्ति म सुझाव दिन चाहन्छु। खोजौँ बरु चाहिँ करका दायराहरूलाई वृद्धि गरौँ।
सफ्ट लोनमा वैदेशिक अनुदान लिने कुरा अहिले भियतनामको कुरा सुनाउनु भयो। संसारमा प्रगति गर्ने देशहरूले अरू देशबाट चाहिँ सफ्ट लोनमा व्यवस्था गरेर देशलाई अगाडि बढाएको हामी पाउँछौँ। डराउनु हुँदैन।
उनले वैदेशिक अनुदान लिने, बेरोजुलाई नियमन गर्ने र भ्रष्टाचारलाई नियन्त्रण गरेर अर्थ प्रणालीलाई सुधार्नु पर्नेमा जोड दिए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्र संकटमा परेको बेलामा अर्थतन्त्रको स्थायित्व र स्थिरताका कुराले न्याय गर्न नसक्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा भएको विनियोजित विधेयक 2080 का सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै डाक्टर वाग्लेले मौद्रिक नीतिबाट अगाडि जान्छौँ भन्नु गलत भएको बताएका छन्। एक रिपोर्ट।
रासोपा सांसद डाक्टर स्वर्णिम वाग्लेले अर्थमन्त्री महतले विनियोजित विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामा समस्याग्रस्त अर्थतन्त्र भएर लय गुमाएको अवस्थामा आर्थिक स्थायित्व र स्थिरताका कुरा गर्नु उचित नभएको बताएका छन्। उनले अर्थमन्त्रीका दाजु रामशरण महतले 2071 सालमा ल्याएको नीति तथा कार्यक्रममा पनि स्थायित्व र स्थिरताका कुरा गरिएको स्मरण गर्दै अर्थतन्त्र त्यति बेला लयमा भएकाले स्थिरताका कुरा गर्न सुहाए पनि वर्तमान अवस्थामा असान्दर्भिक भएको टिप्पणी गरेका छन्। उनले सरकारले आइतबार रातिसम्म 733 अर्बको राजस्व संकलन र खर्च 1016 अर्ब गरेको भन्दै राजस्व संकलन र खर्चको बीचको त्यति ठूलो खाडल पूरा गर्न सजिलो नभएको दावी गरे। उनले वर्तमान अवस्थामा वित्तीय क्षेत्रमा कर्जा लगानी र आर्थिक वृद्धि बीचको ठूलो भ्वाङ परेको उल्लेख गर्दै कर्जा नियमित रूपमा 22% वृद्धि भइरहेको भन्दै अर्थतन्त्रको गतिसँग समान नदेखिरहेको बताए। सांसद वाग्लेले वस्तु सेवा बीचको आयात र निर्यात, उत्पादन र उपभोगको खाडल भर्नको लागि बजेट मार्फत फरक ढंगले तत्काल गर्नुपर्ने विषयलाई प्राथमिकतामा राखेर पुनः मूल्याङ्कन गर्न सरकारसँग आग्रह गरे।
कर्जा लगानी र आर्थिक वृद्धि बीचको त्यत्रो भ्वाङ छ। कर्जा नियमित रूपमा 20-22% वृद्धि भइराखेको छ, त्यसको अर्थतन्त्रको गतिसँग, वृद्धि दरसँग सामञ्जस्य हामीले देखिरहेका छैनौँ। कहाँ चुहिरहेको छ त्यत्रो हाम्रो चाहिँ दुर्लभ पुँजी? वस्तु सेवाको आयात र निर्यात बीचको खाडल जगजाहेर नै छ, उपभोग र उत्पादनको खाडल जगजाहेर नै छ। यी यावत कुराहरूमा चाहिँ हामीले अलिक फरक ढङ्गले त्यो सेन्स अफ अर्जेन्सी र प्रायोरिटाइजेसनमा अलिकति पुनर्मूल्याङ्कन गर्नुहोस् भन्ने मेरो आग्रह छ।
डाक्टर वाग्लेले सरकारले अब परिणात्मक विकासबाट गुणात्मक विकासमा जानुपर्ने आवश्यकता रहेको बताए। उनले सिद्धान्त र प्राथमिकतामा शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरू आए पनि विगत 32 वर्षमा ठूलो परिवर्तन आएको बताए। अब सड़क, विद्यालय भन्दा पनि विद्यालयमा सिकाइ र अस्पतालमा गुणस्तरीय सेवामा जोड़ दिनुपर्ने उनको भनाइ थियो।
50को दशकमा हामीले स्कुल भवन माग गर्यौं, खानेपानी माग गर्यौं, धुलाम्ने बाटो नै सही त्यो माग गर्यौं। तर अहिले स्कुल छन्, विद्यार्थीहरू स्कुल पनि जान्छन् थोरै सङ्ख्यामा भए पनि, तर त्यहाँ पढाइ हुँदैन, त्यहाँ सिकाइ छैन। आजको चुनौती भनेको स्कुल निर्माण गर्ने होइन, त्यहाँ सिकाइको सङ्कटलाई कसरी सम्बोधन गर्ने भन्ने हो।
सांसद वाग्लेले अर्थमन्त्री महतले वित्त नीतिमा ठाउँ छैन भन्दै मौद्रिक नीतिका उपकरणहरूबाट अगाडि जानुपर्ने कुरा गर्नु गलत भएको बताए। उनले सरकारले जलवायु परिवर्तन र दिगो विकासको मुद्दाबाट अगाडि बढ्न सक्नुपर्ने बताए। डाक्टर वाग्लेले निजी क्षेत्रको मनोबलका कुरा गर्नु स्वागत योग्य रहेको बताउँदै आफूले कांग्रेसको घोषणा पत्र लेख्न सहयोग गरेको भन्दै त्यसलाई पढेर कार्यान्वयनमा उतार्न अर्थमन्त्रीसँग आग्रह गरे।
कोशी प्रदेशको पुनः नामाकरणको माग गर्दै आन्दोलनको कार्यक्रमहरू घोषणा गरिएको छ। कोशी प्रदेश नाम खारेजी र पुनः नामाकरणको माग गर्दै आन्दोलित भइरहेका प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले आन्दोलनको नयाँ कार्यक्रम घोषणा गरेका हुन्। आन्दोलनको कार्यक्रममा कोशी नाममा हस्ताक्षर गर्ने सांसदहरू र दलका शीर्ष नेताहरूका विरुद्धमा विरोध जारी रहेको भूमिमा उनीहरूलाई बहिष्कार गर्ने उल्लेख गरिएको छ। त्यस्तै वैशाख 26 गते झापाको दमकमा सांकेतिक राकी जुलुस प्रदर्शन गरिने भएको छ। त्यसैगरी वैशाख 28 गते प्रदेश सभाका 82 जना सांसद र उनीहरूका शीर्ष नेता हिँड्ने बाटो, बस्ने होटल, खाने स्थानदेखि उनीहरू सहभागी हुने कार्यक्रम तथा बैठक स्थलहरूमा विरोधको कार्यक्रम गरिने किराँत राई यायोख्याका अध्यक्ष जीवन हाताचो राईले बताए। नेताहरूलाई होटलमा बस्न र कार्यक्रम गर्न हल नदिनका लागि सम्बन्धित पक्षहरूलाई अनुरोध गर्ने समेत उनले जानकारी दिए। त्यस्तै वैशाख 28 गतेदेखि जिल्लाहरूमा आमसभा, सङ्घर्ष समिति विस्तार, तालाबन्दी, कोशी नाम हटाउने, जलाउने, मेट्ने, कालो झण्डा रोप्ने र 82 जना सांसदलाई बहिष्कार कार्यक्रम जारी राख्ने जनाइएको छ।
बस्ने होटल, खाने स्थान, उनीहरू सहभागी हुने कार्यक्रम तथा बैठक स्थलहरूमा विरोधको कार्यक्रम गर्ने र यसका लागि होटलमा बस्न र कार्यक्रम गर्न हल नदिन सम्बन्धित पक्षहरूलाई अनुरोध पत्र दिने।
आन्दोलनका अन्य कार्यक्रमहरूमा जेठ 2 गतेदेखि 5 गतेसम्म कोशी प्रदेशका 14वटा जिल्लाका मुख्य स्थानमा जनजागरण अभियानलाई तीव्रता दिने, जेठको दोस्रो हप्ता संघर्ष समितिका केन्द्र, जिल्ला र स्थानीय निकायका सबै नेतृत्व पंक्तिको बृहत भेला आयोजना गर्ने, आन्दोलनलाई व्यवस्थित गर्ने, पहिचानका लागि युवा शक्ति निर्माण गर्ने र प्रदेशसभा केन्द्रित विशाल जनप्रदर्शनको तयारी गर्ने अध्यक्ष राईले बताए। काठमाडौँ महानगरपालिकाले काठमाडौँका अव्यवस्थित तारहरूको व्यवस्थापन कार्य सुरु गरेको छ। सोमबार बिहान माइतीघर मण्डला क्षेत्रबाट अव्यवस्थित तार व्यवस्थापन भएको हो।
काठमाडौँ महानगरपालिकाले नेपाल टेलिकम, ओल्डलिङ, बोर्डलिङ लगायतका सम्बन्धित निकायसँगको समन्वयमा तार व्यवस्थापन गर्न सुरु गरेको छ।
एक रिपोर्ट।
तार व्यवस्थापन कार्यको शुभारम्भपछि संचारकर्मीहरूसँगको कुराकानीमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी निरीक्षक ईश्वर वाग्लेले सम्बन्धित सबै पक्षहरूसँगको छलफलपछि समन्वयमा नै अव्यवस्थित तार हटाउन सुरु गरिएको र यो अभियान काठमाडौँ भरका अव्यवस्थित तार नहटाएसम्म जारी रहने उल्लेख गरे। उनले अव्यवस्थित तारका कारण कतिपय दुर्घटना निम्तिरहेको र त्यसलाई कम गर्नका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
त्यो चाहिँ उपत्यका हाम्रो महानगरपालिका क्षेत्रभित्र व्यवस्थापन गर्ने कुरा गर्न सकिँदैन, तबसम्म गएको त्यो मेयर साहबले काटेर हिँड्ने भन्नुभयो होइन नि, व्यवस्थापन गर्ने भन्नुभयो हो। त्यो बुझाइमा समस्या हुनुभयो हो। जुनमा सेवा चलिराखेको छ त्यसलाई हटाउने होइन, जुन डेड तार छन् त्यो मात्रै हटाउने हो। युज नभएको चाहिँ काट्ने, हटाउने, अब सेवा दिइरहेकोलाई हटाउनु मिलेन, हटाउने होइन, हामी हटाउनु त्यो गलत बुझाइ हो।
त्यस्तै तार व्यवस्थापनका लागि नेपाल टेलिकमबाट प्रतिनिधित्व गरेका पोखरा जोशीले नेपाल टेलिकमले आफ्नो तार सबै फाइबरबाट चलाइरहेको र तार पहिचान गरेर मात्रै काट्न आग्रह गरेको बताए। उनले तार व्यवस्थापनको कार्य समन्वयमा नै सुरु भएको बताए।
तार काट्नु अगाडि त्यहाँ यदि एनटिसी, एनटिसिएल भन्ने त्यो लेखेको देख्यो भने त्यो नकाटेर तपाईँहरूले खबर गर्दैन हामीले यति अव्यवस्थित स्थान व्यवस्थित गर्न सकिन्थ्यो। र फेरि के छ भनेदेखि टेलिकमको तार त्यो हामी अव्यवस्थित रूपमा भद्रको राखेका छैनौँ, आवश्यक मात्र तार छौँ कि हाम्रो यहाँ अब कपर त हामीले झिक्दैछौँ र फाइबर पनि अनावश्यक हाम्रो छैन, चाहिएको ठाउँमा हामीले जोडेका छौँ। र अलिकति कुनै कुनै जुन यो भुतभुत देखाएको थियो हजुर भन्नुभयो, यहाँ अब हेऱ्यो भने 90-100% तारमा चाहिँ हाम्रो दुई चारवटा तार होला।
त्यस्तै तार व्यवस्थापनका लागि ओल्डिङबाट प्रतिनिधित्व गरेका यादव तिमिल सेनाले मानवीय त्रुटिका कारण समस्या आइरहेको अवस्थालाई मध्यनजर गरी तार व्यवस्थापन सुरु गरिएको बताए। उनले असरल्ल देखिएका तारहरूको व्यवस्थापनले नै सुन्दर काठमाडौँ हुन मद्दत पुग्ने बताए।
हामी त पहिला पनि यो कुराको म्यानेजमेन्टमा लागिरहेकै हौँ, लगभग 3 वर्ष भइसक्यो। फरक फरक ठाउँमा हामीले यो खालको म्यानेजमेन्ट गरिरहेको। तर अब के हुँदो रहेछ भन्दाखेरि अब यो फिल्डमा पर्न गएको चाहिँ सिचुएसन आगलागी हुन्छ, विविध कारणले चाहिँ तारहरू चाहिँ काटिने चुडिने स्थितिहरू आउँछ। त्यसपछि अब काम गर्दै जाने क्रममा कहिलेकाहीँ मानवीय त्रुटिको रूपमा चाहिँ कुनै तारहरू रहने, कुनै के हिसाबले रहने गर्दाखेरि असरल्ल देखिएको, अलिक अव्यवस्थित देखिएको हो। अब तारै बिनाको सहर त हाम्रो सायदै मेरो हिसाबले कल्पना गर्न सक्दैन। म पनि अब हरेक हिसाबले हेर्दैछु, बुझ्दैछु यो सबै कुराहरूलाई। तार त हुनै हुन्छ नै। अब अलिक व्यवस्थापन केही हिसाबमा यसले अलिक राम्रो होला, पहिलाभन्दा सबैजना जागरुक हुनुभएको छ, एउटा त्यो खालको अवस्था सृजना भएको मैले देखेको छु सर।
काठमाडौँ महानगर, नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायकका प्रतिनिधिबीच आइतबार बसेको बैठकले सोमबारदेखि तार व्यवस्थापन गर्ने निर्णय गरेको थियो। यसअघि काठमाडौँ महानगरपालिकाले 15 दिनको समय दिएर वैशाख 27 गतेभित्र तार व्यवस्थापन नगरे तार काटिदिने सूचना सार्वजनिक गरेको थियो। काठमाडौँ महानगरपालिकाले।
महानगरपालिकाले सोमबारदेखि महानगरभित्रको तार व्यवस्थापन गर्न सुरु गरेको छ। सोमबार बिहान माइतीघर मण्डला क्षेत्रबाट अव्यवस्थित तार व्यवस्थापन सुरु गरेको हो। काठमाडौँ महानगरपालिकाले नेपाल टेलिकम, वर्ल्ड लिङ्क, बोर्ड लिङ्क लगायतका निकायहरूसँगको समन्वयमा तार व्यवस्थापन गर्न सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरका अनुसार सम्बन्धित सबै पक्षहरूसँग छलफलपछि समन्वयमा नै अव्यवस्थित तार हटाउन सुरु गरिएको बताए।
चाहिँ सङ्कट र भोलि चाहिँ सौन्दर्य र चाहिँ टुरिज्म सेक्टरमा पनि यसले चाहिँ ठुलो इम्प्याक्ट परेको हुने भएको कारणले गर्दाखेरि चाहिँ यो निकालेर चाहिँ व्यवस्थापन गर्दाखेरि चाहिँ सबैलाई उचित हुने चाहिँ देखेर चाहिँ अब यो तारहरू चाहिँ हटाउने काम चाहिँ भएको छ।
प्रवक्ता मानन्दरले महानगरपालिकाले तार व्यवस्थापनको काम प्रभावकारी हुने बताएका छन्। उनले अव्यवस्थित तारका कारण कतिपय दुर्घटना निम्ति रहेको र त्यसलाई कम नगर्नका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्।
सहकार्य गरेर आजबाट माइतीघर मण्डलाबाट बानेश्वर र चाहिँ न्यु रोड गेटबाट चाहिँ बसन्तपुरसम्मको चाहिँ आज तारहरू चाहिँ त्यसलाई सुरु गर्छ भने त्यसलाई अन्त चाहिँ सबै चाहिँ महानगरभित्र रहेको सबै तारहरूलाई चाहिँ निकालिसकेपछि मात्रै यसको चाहिँ अन्तिम चाहिँ दिन हुन जान्छ।
आइतबार काठमाडौँ महानगरपालिका, नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायकहरूबीचको बैठकले सोमबारदेखि तार व्यवस्थापन थाल्ने सहमति भएको थियो। सोही सहमति अनुसार माइतीघर र न्युरोड क्षेत्रका तार व्यवस्थापनको काम सुरु भएको छ। पहिलो चरणमा माइतीघर मण्डलादेखि बानेश्वर हुँदै एयरपोर्टसम्म र न्यू रोडदेखि बसन्तपुर असन क्षेत्रको तार व्यवस्थापन गर्ने तयारी छ। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला बिउताउन औपचारिक प्रक्रिया सुरु गरेको छ। उच्च अदालत पाटनले टुकुचा खोला भएको र त्यो माथि व्यक्तिगत सम्पत्ति रहेको आदेश दिएपछि सोमबार महानगरपालिकाले खोलामाथि पर्ने लागत कट्टाको माग गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पत्र लेखेको हो। महानगर प्रमुख बालेन्द्र शाह बालेनले निर्णय गर्दै मन्त्रालयमा पत्र काटेका हुन्। टुकुचा खोला तथा सोको क्षेत्राधिकारभित्रको जग्गा व्यक्ति विशेषको नाममा दर्ता कायम रहन नसक्ने प्रश्न देखिएको अदालतको आदेशलाई देखाउँदै पत्रमा उल्लेख गरिएको छ। पत्रमा टुकुचा खोलाको क्षेत्राधिकारभित्र पर्ने जग्गामा निजी तवरमा निर्मित भौतिक संरचना समेत स्वतः अवैध हुन जाने लेखिएको छ। मालपोत ऐन 2034 को दफा 2 ले नदी, खोला नाला तथा सोको क्षेत्राधिकारको जग्गालाई सरकारी र सार्वजनिक जग्गा मानेको छ। सोही ऐनको दफा 24(2 ले सरकारी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता हुन गएको रहेछ भने त्यस्तो दर्ता स्वतः बदर हुने र सम्बन्धित मालपोत कार्यालय वा नेपाल सरकारले तोकेको अधिकारले सोको लागत कट्ठा गर्नुपर्ने व्यवस्था गरेको छ। सो कानुनी व्यवस्थालाई टेकेर महानगरले पत्र लेखेको महानगरले जनाएको छ। पत्रमा नेपाल सरकारको 1 मङ्सिर 2065 को निर्णयले कुनै पनि खोला, खोल्सी र राजकुलो छोप्न बन्देज लगाएको समेत उद्धृत गरेको छ। निर्णयले टुकुचा खोलाको बहाव क्षेत्र तथा सोको दायाँ बायाँ 4-4 मिटरको जग्गामाथि कुनै पनि भौतिक संरचना निर्माण गर्न नपाइने स्पष्ट मापदण्ड तोकेको महानगरको दावी छ। शहीद स्मारक ए डिभिजन लिगको 16औं चरणमा सोमबारको खेलमा नेपाल पुलिस क्लबले मनाङ मर्स्याङदी क्लबसँग 2-2 गोलको बराबरी खेलेको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा विभागीय टोली पुलिसका लागि अहमद हिजाजीले 2 गोल गरे भने मनाङका लागि रोशन राणा र साइद जामेलले 1-1 गोल गर्दै खेल बराबरीमा सकिएको हो। बराबरीसँगै मनाङ 16 खेलबाट 20 अङ्क जोडेर सातौं स्थानमा उक्लिएको छ। समान खेलबाट 16 अङ्क मात्रै जोडेको पुलिस 13औं स्थानमा छ। यता आजै भएको अर्को खेलमा फ्रेन्च क्लबले एएफसी खुमलचारलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। फ्रेन्चका लागि रासिफ अमिनुले 2 गोल र सन्तोष खत्रीले 1 गोल गरे। एएफसी खुमलचारका लागि मेसुकी ओलोमौले 1 गोल फर्काए। जितसँगै 15 खेलबाट 19 अङ्क जोडेको फ्रेन्च क्लब 10औं स्थानमा उक्लिएको छ भने समान खेलबाट 17 अङ्क जोडेको खुमलटार 13औं स्थानमा रहेको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आयोजना गर्ने साफ च्याम्पियनसिपमा मध्यपूर्वको लेबनान पनि सहभागी हुने भएको छ। भारतको बेंगलुरुमा यही जुन 21 देखि 4 जुलाईसम्म हुने साफ च्याम्पियनसिपमा लेबनान पनि सहभागी हुने भएको हो। साफले सोमबार प्रतियोगिताको 8औं टिमका रूपमा लेबनान सहभागी हुने जानकारी दिएको हो। हालै बंगलादेशको ढाकामा भएको साफको साधारण सभाले लेबनानलाई प्रतियोगितामा सहभागी गराउने निर्णय गरेको हो। यस संस्करणमा दक्षिण एसियाली क्षेत्र बाहिरबाट कुवेत र लेबनान सहभागी हुने भएका हुन्। 5 दिनअघि साफले कुवेत यस संस्करणमा सहभागी हुने जानकारी दिएको थियो। श्रीलङ्का भने यस पटक प्रतियोगिताबाट बाहिर रहनेछ। तेस्रो पक्षको हस्तक्षेपका कारण फिफाको प्रतिबन्धमा परेको कारण श्रीलङ्का यस पटक प्रतियोगितामा सहभागी हुने छैन। यस पटक प्रतियोगितामा बंगलादेश, भारत, भुटान, पाकिस्तान, मालदिप्स र नेपालका साथै कुवेत र लेबनान पनि सहभागी हुने भएका हुन्। लेबनान फिफा वरीयतामा सार्क देशभन्दा माथि रहेको छ। साफबाट सबैभन्दा माथिल्लो वरीयतामा रहेको देश भारत हो। भारत 101औं स्थानमा रहँदा लेबनान भने 99औं स्थानमा रहेको छ। त्यस्तै कुवेत भने 143औं स्थानमा छ। नेपाल भने 174औं स्थानमा रहेको छ। नेपालभन्दा तल्लो वरीयतामा रहने सार्क देशहरूमा भुटान 185, बंगलादेश 192, पाकिस्तान 195 र श्रीलङ्का 207औं स्थानमा रहेका छन्। भारतको केरलामा एक डुङ्गा दुर्घटना हुँदा 21 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश बालबालिका तथा महिला रहेका छन्। आइतबार साँझ करिब 7 बजे मलप्पुरम जिल्लाको तनुर नजिक पर्यटक सवार डुङ्गा दुर्घटना हुँदा 21 जनाको मृत्यु भएको हो। भारतीय सञ्चार माध्यमका अनुसार उक्त डुङ्गामा 30 देखि 40 को हाराहारीमा पर्यटक यात्रु सवार रहेको बताइएको छ। राति दुर्घटना भएकाले उद्धार तथा खोजीका लागि उद्धारकर्मी रातभर खटिएका थिए। अझै केही मानिस बेपत्ताको आशंका रहेको समाचारमा उल्लेख छ। डुङ्गामा क्षमताभन्दा बढी यात्रु सवार रहेकाले डुबेको अनुमान रहेको अधिकारीहरूले बताएका छन्। यस घटनाप्रति राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड, प्रधानमन्त्री नरेन्द्र मोदी तथा मुख्यमन्त्री पिनाराई विजयनले दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री मोदीले दुर्घटनामा मृत्यु भएको परिवारलाई 2 लाख रुपियाँको दरले राहत प्रदान गर्ने घोषणा गरेका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते।